नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। साँच्चीकै काम गरेर देखाउने प्रधानमन्त्रीको बाचाले नै गिज्याइरहेको अवस्था, सुशासनको उद्घोष गरेर नथाक्ने प्रचण्ड सत्ता टिकाउन कुशासनको बाटोमा लागेको विश्लेषण।
झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश। रेटमा माग गरे अनुसार नै मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्षमा फैसला।
निजी विद्यालयको शुल्कमा कडाई गर्ने स्थानीय तहलाई शिक्षा मन्त्रालयको 10 बुँदे परिपत्र, कानुनी व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न निर्देशन।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य वान हुनिनबीच द्विपक्षीय भेट। नेपालको आर्थिक विकासबारे छलफल।
ठमेल र दरबार मार्ग क्षेत्रमा 24 घण्टा व्यापार व्यवसायी सञ्चालन गर्ने तयारी, सुरक्षा व्यवस्था लगायतका चुनौती चिरेर एक हप्ताभित्र पूर्णता दिइने कसरत।
राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा रफा क्रसिङको भ्रमण। गाजामा युद्ध विरामको आह्वान। आतंकवादी पक्राउ नपरेसम्म आक्रमण नरोकिने इजरायलको अडान।
र Indian Premier League IPL T20 क्रिकेटमा रोयल च्यालेन्ज बेङ्गलोरको पहिलो जित, पन्जाब किङ्स 6 विकेटले पराजित, आज चेन्नई र गुजरात भिड्ने।
अब समाचार विस्तारमा। तेस्रो पटक सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले यो 15 महिनामा 3 पटक सत्ता समीकरण फेरेका छन्। विगतका दुई कार्यकालभन्दा तेस्रो कार्यकालमा साँच्चीकै काम गरेर देखाउने बाचा गरेका दाहाल तिनै बाचाले पछिल्लो समय उनलाई नै गिज्याइरहेको छ। संसदका बैठक र सार्वजनिक भाषणमा सुशासनका कुरा गरेर नथाक्ने प्रचण्ड पद टिकाउनकै लागि अनेक दबावको सामना गर्नु परेको छ।
गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1.5 वर्ष कार्यकालमा कुनै पनि गतिला कार्य नभएको स्वीकारेका छन्। तर दोष जति अरूको टाउकोमा पारेर पन्छन पनि पछि पर्दैनन् प्रचण्ड। सबै गठबन्धनको सरकारको कारण हो भने गर्न खोजेको राम्रा काम के थिए, त्यसमा कसले भाँजो हाल्यो भन्ने त्यो पनि उनी भन्न सक्दैनन्। अहिले देशको आर्थिक अवस्था स्थिर अवस्थामा छैन। युवाहरूको विदेशिने क्रम बढेको बढै छ। कुनै नयाँ उद्योग खुलेका छैनन्। शिक्षा र स्वास्थ्यमा झनै गुणस्तर कम हुँदै गएको, भ्रष्टाचारले नयाँ रेकर्ड बनाएको, विदेशी हस्तक्षेप बढेको, देशमा परम्परादेखिको सनातनी धर्ममाथि ठूलो हस्तक्षेप भएको, धार्मिक विचलन ल्याएर सामाजिक सद्भाव बिथोलिएका आदि धेरै नराम्रा विषय भने सबैलाई थाहा छ। यी यावत समस्यालाई समाधान गर्दै मुलुकको प्रमुख नेतृत्वकर्ताले देशलाई समृद्धिको यात्रामा डोर्याउन नसक्नुमा अरूलाई दोष दिएर उम्कन पाइन्छ भन्ने मूल प्रश्न हो। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व हात पारेपछि तीनवटै गठबन्धन बनाए। तेस्रो पटक नै विश्वासको मत लिएका छन्। पहिलो पटक झन्डै 100% अर्थात् 268 मत पाएका प्रधानमन्त्री प्रचण्डमाथि सांसदहरूको गणितीय विश्वास भने घट्दो छ। तेस्रो पटक आइपुग्दा त उनलाई सहज बहुमत जुटाउन समेत हम्मे हम्मे पर्यो। सत्ताको खेलमा निकै माहिर मानिएका दाहालले अहिले कुर्सी टिकाउन दबावको धेरै सामना गर्नु परेको देखिन्छ। दाहालका सामु पहिलो दबाव भनेको जसरी पनि सत्ता जोगाउनु हो। संसदको तेस्रो दल भएर पहिलो र दोस्रो दललाई साइजमा राखेर सत्ता जोगाउन प्रचण्डलाई त्यति सजिलो छैन। सुशासनको प्रतिबद्धता त उनको थेगो नै भइसकेको छ, तर धोकै धोकाको सत्ता र राजनीतिको घेरा बनाएका प्रधानमन्त्री प्रचण्डले पद टिकाउनकै लागि अनेक दबावको सामना गर्नु परेको छ। विवादित व्यक्तिलाई सरकारमा सहभागी गराएको भन्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आइरहेको छ। यदि आफू सही हो भने प्रतिपक्षको माग पूरा गर्नुपर्ने हो। गत वर्ष काङ्ग्रेससँग गठबन्धन गर्दा जसलाई गृहमन्त्री दिन तयार थिएनन्, अहिले सत्ताको हिसाब मिलाउन उही व्यक्तिलाई उपप्रधानसहित गृह मन्त्रालय दिएका छन्। विपक्षी काङ्ग्रेसले संसदमा गृहमन्त्रीको राजीनामा माग चर्काउँदा प्रधानमन्त्री प्रचण्डसहित एमाले अध्यक्ष केपी शर्मा ओली समेत बचाउ गरिरहेका छन्।
यसमा न त नेताहरूका प्रतिबद्धताले काम गरेको छ, न उनीहरूका मूल्य मान्यता र सिद्धान्तले नै। प्रधानमन्त्री पदमा टिकिरहन दाहालले कहिले काङ्ग्रेस त कहिले एमालेसँग काँध फेरिरहन्छन्, जसले गर्दा उनलाई धोका र अविश्वासको आरोप प्रत्यारोप चलिरहेको छ। यो स्थितिमा धोका खाएकाहरू जुनसुकै बेला पनि मिल्न सक्छन् भन्ने भय उनलाई छ। त्यसैले धोका पाएकाहरूलाई एक हुन नदिन प्रचण्ड जस्तो सुकै मूल्य चुकाउन पनि तयार देखिन्छन्, जसले गर्दा सत्ताकै मायाका कारण उनका सुशासनका कुराले उनी आफैलाई गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको B&C medical कलेजलाई सम्बन्ध दिन आदेश जारी गरेको छ। सोमबार न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको कारण B&C medical कलेजलाई सम्बन्ध दिन आदेश जारी गरेको हो। रिट निवेदनमा माग गरे अनुसार नै सर्वोच्च अदालतले प्रसाईको पक्षमा फैसला गरेको हो। मेडिकल व्यवसाय हुँदै राजनीतिक कनेक्सन बनाएका दुर्गा प्रसाईले खोलेको उक्त मेडिकल कलेजको सम्बन्धलाई लिएर लामो समयदेखि विवाद जारी थियो। आफूले सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्ध नपाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। त्यही रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी गरेको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका संस्थागत विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्तिका सम्बन्धमा विभिन्न व्यवस्था सुनिश्चित गर्न सबै स्थानीय तहलाई परिपत्र गरेको छ। मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहलाई परिपत्र गर्दै विशेष गरी निजी तथा संस्थागत विद्यालयले निशुल्क शिक्षाका सम्बन्धमा लागू गर्नुपर्ने कानूनी व्यवस्था कार्यान्वयनमा कडाई गर्न पनि निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको केही दिन अघिको मन्त्री परिषद निर्णय अनुसार मन्त्रालयले विभिन्न नाममा जथाभावी शुल्क असुली काम रोक्न समेत आग्रह गर्दै सबै स्थानीय तहलाई शिक्षा मन्त्रालयले परिपत्र गरेको हो। मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न परिपत्रमा भनेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा स्थानीय तहले काम गर्नुपर्ने व्यवस्था भएको स्मरण गराउँदै त्यसै बमोजिम स्थानीय तहबाट स्वीकृति कानून, मापदण्ड वा निर्देशिका वा कार्यविधि वा अन्य समेतका आधारमा कार्यान्वयन गर्न भनेको छ। यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 5 अनुसार सार्वजनिक विद्यालयले माध्यमिक तहसम्म विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई त्यसै बमोजिम कार्यान्वयन गर्ने गराउने व्यवस्था गर्न निर्देशन दिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि क्षेत्रको आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटबारे सुझाव दिन सांसदलाई आग्रह गर्नुभएको छ। सोमबार सिंहदरबारमा सांसदहरूसँगको अन्तर्क्रियामा मन्त्री शाहले कृषिमा आत्मनिर्भर हुने गरी बजेट ल्याउन आवश्यक नीतिबारे सांसदहरूसँग सुझाव माग्नु भएको हो। मन्त्री शाहले कृषिमा आत्मनिर्भर बनाउने, युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना हुने खालको रणनीतिक योजना सरकारले तय गर्ने भन्दै सांसदहरूले दिएको सुझाव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भूबनावट अनुसारको योजना तय गरी आयात हुने कृषि उपजहरूलाई प्रतिस्थापन गरी निर्यात व्यापारलाई बढुवा दिने काममा सांसदहरूले दिएको सुझाव फलदायी हुने उल्लेख गर्नुभयो। मन्त्री शाहले छुर्पी, खुवा, अलैँची, कफीहरूको उत्पादन बढाएर निर्यात गर्नका लागि पनि सरकारलाई सुझाव पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।
हामीले निर्यात पनि गर्नुपर्ने छ। कैयो हाम्रो सामानहरू छुर्पी उत्पादन हुन्छ, त्यसपछि खोवा उत्पादन हुन्छ, त्यसपछि हरेक आइटमहरू पनि उत्पादन भइरहेको छ। अलैँचीहरू, कफीहरू लगायतका हाम्रा चिजहरूलाई पनि हामीले निर्यात गर्नलाई कस्तो खालको हामीले योजना बनाउने, त्यति मात्रै होइन, हामीले आयातलाई कसरी एउटा प्रतिस्थापन गर्ने, कसरी अन्त्य गर्ने, त्यो विषयको पनि अलिकति मान्यजीहरूबाट आउँदाखेरि अलि राम्रो हुन्छ।
मन्त्री शाहले सिँचाइका असुविधाहरू भएको ठाउँमा देखिएको समस्या हल गर्ने कुरामा पनि सांसदहरूले दिएको सुझाव सरकारका लागि धेरै उपयोग हुने स्पष्ट पार्नुभयो।
जवाबमा सांसदहरूले कृषि नीति परिवर्तन गर्न सरकारलाई सुझाव दिएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कृषि क्षेत्रले 1 लाखलाई रोजगारी दिने गरी आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेट ल्याउन पनि सरकारसँग माग गर्नुभयो। कृषि मन्त्री ज्वाला कुमारी शाहले सोमबार सिंहदरबारमा आयोजना गरेको सांसदसँगको अन्तर्क्रिया कार्यक्रममा सांसद पौडेलले कृषि अनुदान लिने गैर किसानहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि सरकारलाई दबाब दिनुभएको छ। समस्या बुझ्न नसकेको पनि उहाँले बताउनु भएको छ।
कृषिको लोन लगेर कृषि गरेनन् त्यसलाई दण्डित गरौँ र कृषिमा काम गर्ने जसले उत्पादन गरेको छ, जसले साँच्चै कृषक भएर काम गरेको छ, जसलाई सहयोगको आवश्यकता छ, त्यसलाई लोन दिने, यो चाहिँ अनुदान दिने प्रबन्ध गरौँ। सरकारले घोषणा गरेको छैन प्राइभेट ब्याङ्कको सिआरएस अन्तर्गत त्यो चाहिँ लोक कल्याणकारी फन्ड अन्तर्गत सर्टेन पैसा कृषिमा लगानी गर्नुपर्ने। कसैले लगानी गरेको छ? सरकारले अनुगमन गरेको छ कतै? सरकारले लोन कृषिलाई दिने भनेर कति पटक घोषणा गर्यो हैन, निर्ब्याजे दिने, 3% दिने, 5% दिने, कुन कृषकले प्राप्त गरेको छ? गैर कृषकले कृषक बनेर त्यो सबै सुविधा लिएको स्थिति छ।
एमालेकै सांसद विद्या भट्टराईले महानगरपालिका र उपमहानगरपालिका जस्ता ठूला सहरहरूमा किसानहरूको उत्पादनको बजारीकरणका लागि आवश्यक नीति बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। गाउँ र सहर जोडेर देशको विकास पनि सरकारले यो नीति बनाउन ढिलाइ गर्न नहुने बताउनु भएको छ।
कृषि ऐन होइन, कृषि व्यवसाय प्रवर्धन ऐन भनेर फेरि एकपटक चर्चा पनि चल्यो। आज कहाँ पुगिरहेछ? हामी साँच्चीकै कृषि ऐन बनाउँदैछौँ कि अथवा ऐन बनाउँछौँ, व्यवस्थित गर्छौँ भन्ने यो चाहिँ हाम्रो मात्रै आश्वासन हो। यो कुरामा पनि मन्त्रालयले क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ मलाई के लाग्छ भने आत्मनिर्भर भएका कुराहरूलाई सूचीकृत गरौँ र आत्मनिर्भर हामी यो यो कुरामा छौँ, यसमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने एउटा सकारात्मक सन्देश पनि प्रवाह गरौँ। किनभने यसमा चाहिँ तपाईँ उत्प्रेरित गर्ने भनिरहँदा सन्देशहरूले पनि उत्प्रेरणा दिन्छ भन्ने लाग्छ मलाई।
सांसद रेखा यादवले किसानलाई आवश्यक मलको तत्काल व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जनता समाजवादी पार्टी नेपालकै सांसद यादवले नेपालमा उत्पादित सुपारी तस्करको हातमा जाने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ।
मात्रै उत्पादन हुने भएको भएर उसले त 5 वर्षभित्र फेरि ऋण पनि तिर्न पर्ने अवस्था हुन्छ, त्यो ब्याज तिर्न पर्ने अवस्था हुन्छ। उसले ब्याज कसरी तिर्ने त? त्यसको लागि पनि कृषि मन्त्रालयले हेर्नुपर्छ, किनभने उसले 5 वर्षसम्म त उसको बोटै ठुलो भएको हुँदैन। यदि बोटै ठुलो भएन भने उसले कसरी उत्पादन दिन्छ? उसको 5 वर्ष र एकचोटि लगानी लगाएको त्यो सुपारी बोटले 40 वर्षसम्म उसले उत्पादन दिन्छ, उसको आयु 40 वर्ष हुन्छ भने त हामीले त्यसमा लगानी किन नलगाउने? झापामा अहिले हामीले त्यो पनि देखेको छौँ। र अर्को बजार व्यवस्थापनको फेरि त्यहाँनिर पनि कुरा आउँछ।
कार्यक्रममा अन्य सांसदहरूले सरकारले किसानलाई प्रोत्साहित हुने गरी आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। चीनको भ्रमणमा रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य वान हुनिन बीच द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङ स्थित स्टेट गेस्ट हाउसमा अपराह्न भएको भेटमा द्विपक्षीय हितका सबै आर्थिक र सामाजिक विकासका विविध आयामबारे छलफल भएको बताइएको छ। परराष्ट्रमन्त्री श्रेष्ठले चीन र नेपाल सदियौंदेखि असल मित्रका रूपमा रहेको स्मरण गराउँदै नेपाल एक चीन नीति सिद्धान्तप्रति प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। नेपाल राजनीतिक परिवर्तन पछाडि आर्थिक विकासमा केन्द्रित भएको जनाउँदै परराष्ट्रमन्त्री श्रेष्ठले नेपालको आर्थिक विकास समृद्धिको यात्रामा चिनिया सहयोग महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। नेपालको एक मात्रै एजेन्डा आर्थिक विकास हो, यसमा चिनिया सहयोग महत्त्वपूर्ण हुने मन्त्री श्रेष्ठले स्पष्ट गर्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल चीन सीमामा रहेका 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्दै उनले पोखरा विमानस्थलमा चीनका विभिन्न सहरबाट नियमित हवाई उडान गर्न अनुरोध गरेको बताइएको छ। नेपालले चिनिया पर्यटकलाई प्रवेश आज्ञामा सहजीकरण गरेको स्मरण गराउँदै नेपाली नागरिकलाई पनि चीन प्रवेशमा सहज व्यवस्था मिलाउन आग्रह गरिएको छ।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले सबैको साझेदारीमा मात्रै सँगै लोकतान्त्रिक गणतन्त्रले सार्थकता पाउने टिप्पणी गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री यादवले सामाजिक न्याय र समानताको अभावमा संघीयता र गणतन्त्र कुनै निश्चित वर्गको खेलौनाको रूपमा मात्रै रहने जिकिर गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित साधना राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा उपप्रधानमन्त्री यादवले पहिचान सहितको समानता, सामाजिक न्याय र सबैको भागीदारी र साझेदारीले नै संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र महत्व बढाउने स्पष्ट पार्नु भएको छ। उहाँले मुलुकलाई एकताबद्ध बनाएर अघि बढाउन पर्ने समानता र सामाजिक न्याय हुनुपर्ने भएकाले सो सम्बन्धी बहसलाई पनि अघि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
भएन भने लोकतन्त्रको कुनै अर्थ रहँदैन। हामीले सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त बनायौँ, तर समानता, सुशासन र सामाजिक न्याय, खास गरिकन सामाजिक न्याय र समानताको अभावमा लोकतन्त्र र गणतन्त्र एउटा निश्चित समुदाय या निश्चित वर्ग, निश्चित विशेष समुदायको जो अधिकार अवसरमा पुगेका हुन्छ उनको खेलौना भएर मात्रै रहन्छ।
उपप्रधानमन्त्री यादवले राष्ट्रपतिको जिम्मेवारी बोध गरेर कलम चलाउन पनि सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। सामाजिक सञ्जालले अराजकता निम्ताएको उल्लेख गर्दै उहाँले सामाजिक दायित्व र राष्ट्रिय जिम्मेवारीलाई आत्मसात गरेर सञ्चारकर्मीहरूले अघि बढ्नुपर्ने तर्क गर्नुभएको छ।
माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले जङ्गी अड्डाको भ्रमण गर्नुभएको छ। रक्षा मन्त्रीमा नियुक्त भएपछि उहाँले जङ्गी अड्डा पुगेर नेपाली सेनाको बारेमा औपचारिक जानकारी दिनुभएको हो। आयोजित कार्यक्रममा मन्त्री उप्रेतीले समक्ष नेपाली सेनाको सङ्गठनात्मक स्वरूप, तैनाती, स्वदेश र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूका बारे जानकारी गराएको नेपाली सेनाले जनाएको छ। कार्यक्रमको दौरान प्रधान सेनापति महारथी श्री प्रभु राम शर्माले नवनियुक्त रक्षा मन्त्रीलाई बधाई दिँदै नेपाली सेनाका सकल दर्जाको तर्फबाट जङ्गी अड्डामा स्वागत गर्नुभयो। उहाँले संविधान प्रदत्त जिम्मेवारीका अलावा नेपाल सरकारबाट विविध सम्मत ढङ्ग प्राप्त विकास निर्माण लगायत विविध जिम्मेवारीहरू समयमा नै पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले जिम्मेवारीहरू पूरा गर्ने क्रममा आइपर्ने चुनौतीहरूलाई नियमसम्मत रूपमा रक्षा मन्त्रालयबाट सम्बोधन हुँदै आइरहेको निरन्तर हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली सेनाले विश्व शान्ति स्थापनार्थ गरिरहेका कार्यले अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपाली सेना दुवैको साख बढाउनका साथै सैन्य कूटनीति प्रवर्धन एवं अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा समेत सकारात्मक प्रभाव परेको उहाँको भनाइ छ। साथै संयुक्त राष्ट्रसङ्घको सहकार्यलाई थप मजबुत र वृहत बनाउन राष्ट्रिय रूपमा नै एकीकृत नीति रणनीति अख्तियार गर्न आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले मध्यवर्ती क्षेत्रको उचित व्यवस्थापनको लागि स्थानीय तहमा अधिकार हस्तान्तरण गर्ने बताउनु भएको छ। सप्तरीको सप्तकोशी नगरपालिका स्थित फतेपुरमा आयोजित एक कार्यक्रममा मन्त्री शाहले मध्यवर्ती क्षेत्रको अधिकार स्थानीय तहमा हस्तान्तरण गर्न कानून संशोधन गरिने बताउनु भएको हो। उहाँले तीनवटै सरकारका छुट्टा छुट्टै कानून, कार्यविधि र मापदण्ड लागू गरिने हुँदा क्षेत्र अधिकारको विषय पेचिलो बनेकाले स्थानीय सरकारलाई अधिकार हस्तान्तरण गर्ने कार्य अघि बढेको बताउनु भएको छ। यस्तै उहाँले कोशी टप्पु वन्यजन्तु आरक्षणमा गैंडाको प्रजनन केन्द्र बनाइने पनि उल्लेख गर्नुभएको छ। साथै उहाँले सप्तकोशी नगरपालिकालाई आफूले अधिक प्राथमिकता दिएको भन्दै सप्तकोशीको समस्या पहिचान गरेर योजनाको साथ प्रस्तुत हुन सप्तकोशी नगरपालिकालाई आग्रह गर्नुभएको छ।
नेपाल सम्बतको तिथिमिति .com software र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राष्ट्रिय विभूति शङ्खधर साख्वा प्रतिष्ठान नेपालको संयोजन र स्पाइरोलोजी इन्टरनेसनलले तयार पारेको नेपाल सम्बतको तिथिमिति .com software र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको हो। प्रधानमन्त्री प्रचण्डलाई प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठ र स्पाइरालोजिक्स इन्टरनेसनलका मुख्य इन्जिनियर अरुण थापाले उक्त सर्भर र एप हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण समारोहमा प्रधानमन्त्री प्रचण्डले पुष्पकमल दाहालले धेरै मेहनत गरेर नेपाल सम्बत, विक्रम सम्बत, ईस्वी सम्बतलाई पनि सहजै रूपान्तरण गर्न सकिने यो एपबाट जटिल सम्बतको गणना अब सहज हुने विश्वास व्यक्त गर्नुभयो।
मैले त अब आफैले निर्णय गराउन नेतृत्व गरेको हुनाले यसलाई अझ व्यवस्थित रूपले राम्रैसँग लागू गरेर जाओस् भन्ने नै हो। अब मुख्य सचिव पनि यसको जानकार भएको हुनाले र आजको यो एप्सबारे पनि उहाँ समेत बसेर चाहिँ मलाई यो हस्तान्तरण गर्नुभएको हुनाले अब म तोक लगाएर यो मुख्य सचिवलाई दिन्छु र कार्यान्वयनमा जान्छ।
सफ्टवेयर सञ्चालनमा आएसँगै विश्वको जुनसुकै स्थानबाट एकसाथ नेपाल सम्बत, विक्रम सम्बत र ईस्वी सम्बत प्रयोग गर्न सकिने बताइएको छ। यसलाई ल्यापटप र डेस्कटपमा पनि डाउनलोड गरेर अफलाइनमा पनि प्रयोग गर्न सकिने प्रतिष्ठानका अध्यक्ष श्रेष्ठले बताउनुभयो।
नेपालीहरू रोजगारी, अध्ययन र स्थायी बसोबास गर्न विदेश जाने क्रम बढ्दो छ। नेपालीका हरेक परिवारमा विदेश जानै पर्ने मान्यता नै स्थापित भइसकेको छ। नेपालको राजनीतिक खिचातानी र सत्ता लिप्साको चलखेलको कारण नेपालीहरूमा विदेश जाने पर्ने मान्यता स्थापित भएको हो। विदेश जानेहरू बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि उल्लेख्य मात्रामा वृद्धि भएको छ।
परिवार सहित विदेश गएर व्यवस्थित बसोबास गर्नका लागि नागरिकता त्याग्नेको संख्या वर्षेनी बढ्दै गएको हो। मोरङमा चालु आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 58 पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए। मोरङ प्रशासनले 2066 सालदेखि मात्र नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यसयता हालसम्म 184 जनाले नागरिकता त्यागेको प्रशासनले जनाएको छ। गत वर्षसम्म भारतमा विवाह गरी जाने र उतै बस्ने भएकाले नागरिकता परित्याग गर्नेहरू मात्रै हुने गरे पनि यस वर्षबाट भने गैर आवासीय नागरिकता लिन पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको संख्या बढेको हो। मोरङमा एनआरएनए को नागरिकता लिनेहरूमा महिला र पुरुषको संख्या बराबर जस्तै छ।
नागरिकता परित्याग गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यसकारण बढाएको छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ।
वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढ्दो छ। विशेष गरी अमेरिका, अस्ट्रेलिया र युरोपियन मुलुक जाने र त्यहाँको नागरिकता लिएपछि नेपालको नागरिकता त्याग्ने गरेको पाइएको कार्यालयले जनाएको छ। त्यसबाहेक भारतीय नागरिक बन्नका लागि पनि नेपाली नागरिकता परित्याग गर्ने गरेको पाइएको मोरङका प्रमुख जिल्ला अधिकारी प्रदीप शाहको ठम्याइ छ।
अधिकांश त अब विवाह भएर जानेहरूको सङ्ख्या चाहिँ अलिक बढी छ र केही केही चाहिँ अब स्टुडेन्टहरू जो जानु भएको छ त्यहाँ बस्नु भएको छ, अब केही समय बसेर जसले त्यो नागरिकता पाउनु भएको छ उहाँहरूको पनि सङ्ख्या छ। तुलना गर्दा चाहिँ अविवाहितभन्दा विवाहितहरूको सङ्ख्या बढी छ। र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नामभन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुर बाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। र हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।
युरोप, अमेरिका लगायत विकसित मुलुकमा बस्ने मोहका कारण पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको ग्राफ उकालो लागेको छ। संख्या थोरै देखिए पनि मुलुकभर वार्षिक रूपमा भने करिब 800 बढीले नागरिकता परित्यागका लागि निवेदन दिने गरेका छन्।
माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यस वर्षको महामूर्ख सम्मेलनमा मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई महामूर्खको उपाधिले सम्मानित गरिएको छ। जनकपुर धामको मिथिला नाट्यकला परिषदले प्रत्येक वर्ष ठिठिलोलीको उद्देश्यले आयोजना गर्दै आएको महामूर्ख सम्मेलनमा यसपाला महामूर्खको उपाधि पाएपछि सभामुख मण्डलको अनुहारमा अनौठो मुस्कान देखियो। उहाँलाई प्रशस्ति पत्र, तरुलको माला तथा टोपीले सुशोभित गरी सम्मान गरिएको छ। मध्य प्रदेशको अर्थ मन्त्रालयका सचिव सुभाष चन्द्र शिवाकोटीलाई पटमूर्ख, मैथिली साहित्यकार सभाका सभापाल प्रेम विदेह ललनलाई महामूर्ख, मोगल प्रसाद उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक महावीर दासलाई सदाबहार मूर्खको उपाधिले सम्मानित गरिएको छ। यस्तै राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका अभियन्ता दिनेश पूर्वेलाई वैशाख नन्दन, सञ्चारकर्मी नित्यानन्द मण्डललाई खेसारी लाल, इन्जिनियर सुभाष चन्द्र शाहलाई स्थायी मूर्ख, मैथिली कला क्षेत्रमा काम गर्दै आएको संस्था युवा नाट्यकला परिषदलाई निर्विकल्प मूर्ख, पिपरा गाउँपालिकाको उपाध्यक्ष वन्दना पाण्डेलाई तिलतोरियाको उपाधिले सम्मान गरियो। त्यस्तै मिथिला चित्रकार सुधिकार कर्णलाई हरिप्रिया, मधेस क्रिकेट टिमका क्याप्टेन हरिशङ्कर शाहलाई ढोडाशङ्ख, योग गुरु विमल पण्डितलाई बुरिराज, मूर्तिकार योगेन्द्र पण्डितलाई वज्रकीट र अनिकेत गोइनकाललाई सोटाचन्द्रको उपाधिले सम्मानित गरिएको छ।
15 दिने ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा औपचारिक रूपमा सकिएको छ। फागुन प्रतिपदामा सुरु भएको परिक्रमा आज जनकपुर धामको अन्तर्गृह परिक्रमासँगै औपचारिक रूपमा सकिएको हो। आइतबार जनकपुर आइपुगेको परिक्रमा टोली राति जनकपुर धाममै विश्राम गरे अन्तर्गृह परिक्रमा गरेको बताइएको छ। जनकपुर धाम फर्केर ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरहुतिया गाछी लगायतका विभिन्न स्थानमा बास बसेका परिक्रमा टोलीले साधु सन्त, महन्त र श्रद्धालुहरू राम जानकीको डोला लिएर जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेका छन्। अन्तर्गृह परिक्रमाको दूरी 5 कोषको छ, त्यसैले यसलाई पञ्चकोशी परिक्रमा पनि भन्ने गरिन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्येमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मढई, दुर्वाकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुष धाम, सतोखर, औरही, भारत बिहारको करुणा, बेसौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ।
बागलुङदेखि पोखरासम्म विद्युतीय माइक्रोबस सेवा सञ्चालनमा आएको छ। सार्वजनिक यातायातका रूपमा प्रयोग गर्न नेपालमा ल्याइएको गाडी अन्य जिल्लामा सफल परीक्षण भएकोले बागलुङबाट पनि सञ्चालनमा गरिएको हो। बस बागलुङ नगरपालिका 4 उपल्लो चौरदेखि श्रीनगर टोल हुँदै बजारको मुख्य सडकबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटसम्म पुगेको छ। हरेक दिन बिहान 6 बजे, 8:30 बजे, 11:30 बजे र 4 बजे छुट्नेछ भने पोखरादेखि पनि बागलुङको लागि सोही समयमा छुट्नेछ। विद्युतीय बस निर्धारित समयमै छुट्ने र 2 घण्टामा पोखरा पुग्ने बताइएको छ।
हाम्रो जम्मा 72 किलोमिटर 1.5-2 घन्टाको बाटो भएको हुँदा हामी बाटोमा खाजा भुजा आदि यात्रीमा अचल नगरिकन यात्रुलाई अधिकतम छिटो पुर्याउने हाम्रो प्रयास रहन्छ। र पोखराको हामी पनि मुख्य सडक पृथ्वीराजमार्गको मुख्य सडक अन्तर्गत हामी पोखराको अन्तिम बिन्दु एयरपोर्टसम्म हामी ड्रप गर्ने हामीले प्लानमा गरिरहेका छौँ।
पहिलो चरणमा बागलुङबाट पोखरासम्म 1 करोड 10 लाख रुपियाँ लागतमा सेवा सञ्चालन गरिएको हो। क्रमशः बागलुङबाट काठमाडौँ, नारायणगढ लगायतका सहरहरूमा समेत सञ्चालन गर्ने योजना रहेको बताइएको छ। पुराना डिजल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई विस्थापित गरेर नयाँ विद्युतीय सार्वजनिक यातायात चलाउने सरकारको नीति रहेको छ।
ललितपुर महानगरपालिका 26 ढोलाहिटीमा 2 जनाको हत्याको घटना रेसिपी र मदिरा सेवनको कारण भएको र रेस्टुरेन्ट सञ्चालकले चक्कु प्रहार गरेको खुलेको छ।
जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार मदिरा सेवनका क्रममा दुई समूहका युवाबीच सामान्य विषयमा विवाद सिर्जना हुँदा चक्कु हानाहान भएको र दुईजनाको मृत्यु भएको हो। घटनाबारे पत्रकार सम्मेलन गरिने जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। हत्या संलग्नको आरोपमा प्रहरीले दुई समूहका गरी 18 जनालाई पक्राउ गरेको छ। ललितपुर परिसरका अनुसार उनीहरूबीच ठूलो रिसिबी अहिलेसम्म केही देखिएको छैन। मात्रै एउटा समूहले अर्को समूहलाई हेप्ने र दबाउने गरेको देखिएको छ। सामान्य रिसिबी भए पनि दुई समूह अत्याधिक मदिरा सेवन गरेको अवस्थामा भेट भएपछि झडप भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार राति दुई समूहका युवाहरू होलीमा रङ खेलेर राति खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेका थिए। सोही क्रममा उनीहरूले मदिरा सेवन गरेका थिए। झडपमा पाँचथर घर भई धोलाहिटी बस्ने 28 वर्षे रोबर्ट राई र सुनसरी घर भई धोलाहिटी बस्ने 30 वर्षे पूर्जन राईको मृत्यु भएको जिल्ला परिसर ललितपुरले जनाएको छ। प्रहरीका अनुसार राति 11 बजेतिर एकजनालाई सुमेरु र एकजनालाई पाटन अस्पताल लगेपछि घटनाबारे जानकारी पाएको हो। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले दुवैलाई मृत घोषणा गरेको बताइएको छ। घटनास्थलबाट प्रहरीले एक थान छुरी र एउटा छुरीको बिड पनि बरामद गरेको छ।
भूकम्प गएको झन्डै 4.5 महिना बितिसक्दा पनि जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले अस्थायी आवास निर्माणका लागि सरकारले दिने भनिएको रकम पाउन सकेका छैनन्। पहिलो किस्ता पाएका कतिपयले समेत दोस्रो किस्ताको रकम पाउन सकेका छैनन्। केहीले त आफूसँगै पैसा नभएपछि कर्जा लिएर पनि टहरा बनाएका छन्। अहिले दोस्रो किस्ताको रकम माग्दै वडा कार्यालय आउनेको लर्को छ, पैसा आएको छैन भन्दै फर्काउनु परेको कारण पहिलो किस्ताकै रकम नपाउँदा भूकम्प पीडितहरू भूकम्पले चर्किएका पुरानै घरमा फर्किन बाध्य छन्। समयमै अस्थायी आवास बनाउन नपाउँदा झन्डै 30 घर परिवार जीर्ण घरमा फर्किएको आकलन गरिएको छ। आंशिक क्षति भएका घर परिवार चिसोका कारण त्रिपाल र टहरको कष्टकर बसाइ त्यागेर जोखिम मोलेरै भए पनि चर्किएकै घरमा फर्किनु परेको पीडितहरूको गुनासो छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अस्थायी आवास निर्माण कार्यविधि 2080 अनुसार दोस्रो किस्ताको रकम निकासाका लागि लाभग्राहीले भत्किएका घर अस्थायी आवासको फोटोसहितको विवरण स्थानीय तह मार्फत विपद पोर्टलमा अपलोड गर्नुपर्ने प्रावधान बनाएको छ। तर स्थानीय तहहरूले विवरण प्रविष्ट नगर्दा समस्या भएको बताइएको छ। 42,524 लाभग्राही कायम भएकोमा 30,726 अस्थायी आवास मात्रै निर्माण भएका छन्। 9,149 लाभग्राहीको विवरण मात्र वेबसाइट पोर्टलमा इन्ट्री भएको छ। झन्डै 12,000 लाभग्राहीले पहिलो किस्ता बापत पाउनुपर्ने रकम पनि स्थानीय तहको खातामा थन्किएको छ। अंशबण्डा, पारिवारिक विवाद, वडा कार्यालयको लापरवाही, वडा कार्यालयमा जनशक्ति अभाव हुँदा तथ्याङ्क सङ्कलनमा ढिलाइ लगायत कारण भूकम्प पीडितलाई पहिलो किस्ताको रकम दिन पनि समस्या भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सरकारले काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी गरेको छ। सोमबार काठमाडौँमा 24 घण्टा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी समन्वय बैठकमा सम्बन्धित सबै निकायहरू र व्यवसायहरूसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले छलफल गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले यसको तयारी थालेको छ। ठमेल र दरबार मार्ग 24 घण्टा खुला राख्नको लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको जनाइएको छ। सोमबार सम्बन्धित निकाय र व्यवसायहरूसँगको छलफलपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी बस्नेतले 24 घण्टा बजार खुला गरेपछि ग्राहक सेवाग्राही वृद्धि तर आपराधिक क्रियाकलाप बढ्न सक्ने हुनाले सुरक्षा प्रणाली विकास गरिने बताउनु भएको छ।
24 घण्टा हामी व्यवसाय गर्न चाहिँ सुरक्षा दिन्छौँ भनेर हामी प्रतिबद्ध भइसकेपछि व्यवसायी साथीहरूले पनि आफूले सञ्चालन गर्ने व्यवसायको इथिक्सलाई परिपालना गरेर कतिखेरसम्म गर्दाखेरि त्यहाँ अरूलाई असर गर्दैन, कुन लेभलसम्मको चाहिँ लगानी गर्दाखेरि अथवा त्यो तयारी गर्दाखेरि अरूलाई असर गर्दैन भन्ने कुरामा चाहिँ तपाईँहरू आफैले ध्यान दिनुपर्छ र प्रष्ट भइदिनुपर्छ।
ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविष्य शर्माले लामो समयदेखि ठमेलमा 24 घण्टा व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आउनु भएको छ। उहाँले उक्त मागलाई सुरक्षा परिषद र जिल्ला प्रशासन कार्यालयले परिमार्जन गरी ठमेल र दरबार मार्गलाई सुरक्षित र व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने विषयमा छलफल भएको भन्दै अबको एक हप्ताभित्र यो विषयले पूर्णता पाउने विश्वास पनि व्यक्त गर्नुभयो।
सुरक्षित र व्यवस्थित तरिकाले चाहिँ ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा आज बृहत छलफल भयो र यसमा केही सल्लाह सुझावहरू विभिन्न साथीहरूबाट आयो। त्यो सल्लाह सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर अबको 3 दिनभित्र फेरि यसलाई चाहिँ पूर्ण रूप दिने र यसलाई चाहिँ पूर्ण रूपमा फेरि एउटा निर्णय गर्ने गरी अगाडि बढ्ने आजको हाम्रो फैसला भयो र मलाई लाग्छ अबको छिटै नै एक हप्ताभित्र यसले चाहिँ पूर्णता पाउँछ र अब ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा 24 घन्टा व्यवसाय सञ्चालन गर्ने गरी अगाडि बढ्ने चाहिँ आजको निर्णय भएको छ।
दरबार मार्ग विकास बोर्डका कोषाध्यक्ष सञ्जय अधिकारीले दरबार मार्गलाई 24 घण्टा खुला गर्न हरेक हिसाबले उपयुक्त रहेको बताउनु भएको छ।
त्यसो ह्याप्पेनिङ ठाउँ के गर्नु पर्यो, टाइम पास गर्नु अर्को कुनै पनि त्यस्तो डेस्टिनेसन ठाउँ एरिया छैन जुन चाहिँ दरबार मार्गमा छ। त्यो दरबार मार्गमा चाहिँ एउटा चाहिँ एभ्री नाइट वाकिङ स्ट्रिट जस्तो डेभलप गरेर काठमाडौँवासीहरूलाई इभिनिङमा कहाँ जाने त भन्दाखेरि दरबार घुम्न जाने भन्ने वातावरण बनाउनलाई त्यहाँ इन्फ्रास्ट्रक्चर रेडी नै छ। रेस्टुरेन्टहरू, ब्रान्डेड सपहरू, त्यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर जुन रोडको साइज छ त्यो अलरेडी भएको हुनाले यही ठाउँलाई त्यसरी विकास गर्न चाहिँ उपयुक्त देख्दछु मैले।
उहाँले दरबार मार्गलाई 24 घण्टा खुला गरी नाइट वाक क्षेत्र बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा पट्टीसँगको रफाह सिमानाको भ्रमण गर्नुभएको छ। इजिप्टको भ्रमणका क्रममा महासचिव गुटेरेसले इजरायली घेरामा परेको प्यालेस्टाइनी एन्क्लेभ क्षेत्रको अवलोकन गर्नुभएको हो। महासचिव गुटेरेसले तत्काल युद्ध विरामको लागि आह्वान पनि गर्नुभयो। उहाँले अक्टोबर 7 मा हमासले गरेको आक्रमण र इजरायलबाट प्यालेस्टाइनी जनतामाथिको सामूहिक दण्ड दुवै कुराको औचित्य पुष्टि नहुने टिप्पणी गर्नुभयो।
Horrific attacks by Hamas on October the 7th. And nothing justifies the collective punishment of the Palestinian people. Now more than ever, it is time for an immediate humanitarian ceasefire. It is time to silence the guns. Palestinians in Gaza, children, women, men, remain stuck in a non-stop nightmare.
यसैबीच इजरायली सेनाको दक्षिणी कमान्डका प्रमुख यारोन फिन्केलम्यानले उत्तरी गाजाको अल सिफाहा अस्पतालमा आक्रमण जारी रहने स्पष्ट गर्नुभएको छ। अन्तिम आतंकवादी रहेसम्म अस्पतालमा आक्रमण जारी रहने अडान फिन्केलम्यानले दोहोर्याउनु भएको हो। इजरायल डिफेन्स फोर्स आइडिएफले अस्पताल क्षेत्रमा हालसम्ममा 170 भन्दा बढीको मृत्यु भएको र 700 बढी पक्राउ गरिएको दावी गरेको छ। गाजामा इजरायली आक्रमणबाट 32,000 बढीको ज्यान गइसकेको छ भने 74,000 भन्दा बढी घाइते भएका छन्।
अब पालो खेल समाचारको। रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबीले इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। आरसीबीले घरेलु मैदानमा पन्जाब किङ्स 6 विकेटले हराएर पहिलो जित दर्ता गरेको हो। पन्जाबले दिएको 177 रनको लक्ष्य आरसीबीले 4 बल बाँकी रहँदा 6 विकेट गुमाएर पूरा गरेको छ।
आरसीबीका विराट कोहलीले 59 बलमा 11 चौका र 2 छक्का सहित 77 रन बनाएका छन्। यस्तै दिनेश कार्तिकले 10 बलमा 3 चौका र 2 छक्का सहित 28 रनको विस्फोटक अभिजित इनिङ गरेका छन्। दुई खेलमा 23 रन चाहिएको अवस्थामा हर्षल पटेलको 19औं ओभरमा कार्तिकले 1 चौका र 1 छक्का सहित 13 रन जोडेका छन्। अन्तिम ओभरमा 10 रन चाहिँदा कार्तिकले पहिलो बलमा छक्का हाने, अर्को बल वाइड भएको छ। त्यसपछिको बलमा चौका प्रहार गर्दै कार्तिकले टोलीलाई जित दिलाएका हुन्। पन्जाबका कागिसो रबडा र हरप्रीत ब्रारले दुई दुई विकेट लिएका छन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनाएको छ। पन्जाबका कप्तान शिखर धवनले 45, जितेश शर्माले 27, प्रभसिमरन सिंहले 25 तथा श्याम करणले 23 रन बनाएका छन्। आरसीबीका मोहम्मद सिराज र ग्लेन म्याक्सवेलले दुई दुई विकेट लिए। आज चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स भिन्ने भएका छन्।
आयरल्यान्ड उल्भससँगको टी20 क्रिकेट नेपालले 6 विकेटले जितेको छ। सोमबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आयरल्यान्ड उल्भसले दिएको 122 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका कुशल भुर्तेल not out 37 र दिपेन्द्र सिंह ऐरीले 20 रन बनाए। यस्तै सन्दीप जोराले 36, आसिफ शेखले 16 र गुलसन झाले 4 रन बनाए। आयरल्यान्डका उल्भसका ग्रेथ डेल्नीले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्ड उल्भसले 20 ओभरमा अल आउट हुँदै 121 रन बनायो। पाहुना टोलीका स्टेफिन डोहेनीले 46 रन बनाए। नेपालका कुशल भुर्तेल, गुलसन झा र ललित राजवंशीले समान 2-2 विकेट लिए। कुशल मल्ल र करण केसीले समान 1 विकेट लिए। नेपाली टोलीले आयरल्यान्ड एसँग मंगलबार अर्को खेल खेल्नेछ। नेपालले टी20 क्रिकेट विश्वकप र एसिया कप छनौटको तयारी स्वरूप यो मैत्रीपूर्ण खेल खेलिरहेको हो। नेपालको सिनियर टोलीसँगको श्रृङ्खलापछि उल्भसले नेपाल एसँग 3 खेलको टी20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ।
बक्सिङके सुषमा तामाङ र एथलेटिक्सका दीपक अधिकारी 18औं एनएनआइपी स्पोर्ट्स अवार्ड 2079 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। गत वर्ष एसियन युथ बक्सिङमा रजत पदक जितेका सुषमा र एसियन क्रस कन्ट्रीमा एकल र टिममा स्वर्ण पदक जितेका दीपक 18औं एनएनआइपी स्पोर्ट्स अवार्ड 2079 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। सोमबार भएको अवार्ड घोषणा र वितरणमा स्विमिङकै डुबाना लामा र राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल प्रतिभावान खेलाडीबाट सम्मानित भएका छन्। एनएनआइपीएलले गत वर्ष गण्डकी प्रदेशमा आयोजना भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश 36 खेलका समान एक खेलाडी उत्कृष्ट खेलाडी घोषित भएका छन्। सम्बन्धित संघको सिफारिसमा उत्कृष्ट घोषित उनीहरूले झनै 10,000 प्राप्त गरेका छन्। उत्कृष्टहरूमध्ये सर्वोत्कृष्ट र प्रतिभावान खेलाडी पनि घोषित भएका छन्। सर्वोत्कृष्टले झनै 1 लाख र प्रतिभावानले झनै 50,000 रुपियाँ प्राप्त गरेका छन्। टेबल टेनिसका पूर्व अन्तर्राष्ट्रिय खेलाडी एवं नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय पदक विजेता धर्ममान बज्राचार्य गजराज आदर्श खेल व्यक्तित्वबाट सम्मानित भएका छन्। 2.5 दशकभन्दा लामो समयदेखि खेल पत्रकारितामा संलग्न पत्रकार अजय फुयाल एनएनआइपी खेलकुद पत्रकारबाट सम्मानित भएका छन्। बज्राचार्य र फुयालले समान 35,000 रुपियाँ प्राप्त गरेका छन्। भारोत्तोलनका दुर्गामान तामाङ पारा खेलाडी चुनिएका छन् भने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एनएनआइपी अध्यक्ष दीपक श्रेष्ठ लगायतले खेलाडीहरूलाई सम्मानित गर्नुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। साँच्चीकै काम गरेर देखाउने प्रधानमन्त्रीको बाचाले नै गिज्जाइरहेको अवस्था, सुशासनको उद्घोष गरेर नथाक्ने प्रचण्ड सत्ता टिकाउन कुशासनको बाटोमा लागेको विश्लेषण।
झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्चको आदेश। रेटमा माग गरे अनुसार नै मेडिकल व्यवसाय दुर्गा प्रसाईको पक्षमा फैसला।
निजी विद्यालयको शुल्कमा कडाई गर्ने स्थानीय तहलाई शिक्षा मन्त्रालयको 10 बुँदे परिपत्र, कानुनी व्यवस्था कडाईका साथ कार्यान्वयन गर्न निर्देशन।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य वान हुनिन बीच दुई पक्ष भेट, नेपालको आर्थिक विकासबारे छलफल।
ठमेल र दरबार मार्ग क्षेत्रमा 24 घण्टा व्यापार व्यवसायी सञ्चालन गर्ने तयारी, सुरक्षा व्यवस्था लगायतका चुनौती चिरेर एक हप्ताभित्रै पूर्णता दिइने कसरत।
राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा रफा क्रसिङको भ्रमण, गाजामा युद्ध विरामको आह्वान, आतंकवादी पक्राउन परेसम्म आक्रमण नरोकिने इजरायलको अडान।
र Indian premier league IPL T20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरको पहिलो जित, पन्जाब किङ्स 6 विकेटले पराजित, आज चेन्नई र गुजरात भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।